नमस्कार, म दुर्योधन बस्नेत। यहाँहरूलाई म थाङ के अरे नामको नाम थाङपाल थाङपाल कोट, थाङ सिन्धुपाल्चोकको थाङपाल कोट गाउँ देखाइरहेको छु र त्यसको सँगै जोडिएको लामटाङ हिमाल हिउँ लगभग लगभग पग्लिसकेको अवस्थामा देखिएको छ।
थाङपाल कोट।
यहाँ र पाँच पोखरी, उ त्यो सेतो हिमालको नजिक भने होइन सर, पाँच पोखरी, त्यो सेतो हिमाल, त्यहाँ देखिने सेतो हिमालको छेउछाउमा सिन्धुपाल्चोकको अत्यन्तै पर्यटकीय ठाउँ पाँच पोखरी छ। यहाँ देख्न त सकिँदैन, तर त्यो ठ्याक्कै लोकेसन चाहिँ त्यो सेतो हिउँ टल्किएको हिमालको साइडमा छ। यहाँ लामटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गतको हिमाल यो वन देखिराख्नु भएको छ र यो गाउँ थाङपाल
थाङपाल कोट।
थाङपाल कोट गाउँ र हामी यहाँ बाली नाली पनि देख्न सक्नुहुन्छ। यहाँ डाक्टर यता हेर्नु न, हाम्रो डाक्टर सोम धिमाल सर, हामी संस्कृति अनुसन्धानदाता।
हजुर। साह्रै रमाइलो ठाउँ रहेछ।
कस्तो लाग्छ सर हजुरलाई यो गाउँ?
गाउँ सुन्दर छ, पहाडको काखमा रमाइलो लाग्यो। उर्वरा भूमि, मलिलो माटो, गाउँ सुन्दर, काख माथि हिमाल,
लामटाङ हिमालको चाहिँ फेदीमा
लामटाङ हिमाल फेदीमा यो दुर्गम भए, दुर्गम अलिक टाढै, काठमाडौँबाट टाढै भए पनि पर्यटकदेखि लिएर अन्य मान्छे बेला बेलामा घुम्न आउनु पर्ने ठाउँ जस्तो लाग्यो।
धन्यवाद डाक्टर साहब। डाक्टर साहबले भने जस्तै यो थाङपाल कोट गाउँ र ठ्याक्कै लामटाङ हिमालको ठ्याक्कै फेदीमा छ। अत्यन्त सुन्दर छ प्राकृतिक उसले दृश्यले पनि। यहाँ गाउँ यति बाक्लो छ। यहाँ हामी लगभग 5 घन्टा काठमाडौँबाट अब 5 घन्टा 6 घन्टाको गाडीको बाटोमा हामी यहाँ आइपुगेका छौँ। र यहाँ यो पहाडको फेदीको अत्यन्तै बाक्लो र जस्ताले हरियो जस्ताले जस्ताको छानो भएको अत्यन्तै सुन्दर गाउँ देखिराख्नु भएको छ। हामी यहाँ खप्तरी बस्नेतको कुल देवताको अध्ययन अनुसन्धान गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यहाँ हाम्रो महासचिवज्यू, यता हेर्नु न महासचिवज्यू, हाम्रो महासचिव कृष्णबहादुर बस्नेत यहीँ हुनुहुन्छ।
नमस्कार।
हामी के गर्न आएको सर यहाँ?
हामी यो खप्तडी बस्नेतहरूको कुलपूजा विधि विधानको अनुसन्धान चलिरहेछ। यहाँ दुईजना सरहरूलाई, डाक्टर सोम धिमाल, दुर्योधन बस्नेत सहित हामी यहाँ अहिले थाङपाल कोट आएका छौँ।
म स्वयं
यहाँ हामी आउँदाखेरि यहाँ हामी यो पारिपट्टि चाहिँ हाम्रो बन्धुहरूको खप्तडी बस्नेतहरूको बस्ती, बाक्लो बस्ती छ र यो एउटा सिमलको रुख यहाँ अहिले भर्खर हामीले यहाँ उभिँदाखेरि दुईवटा ऐतिहासिक कुराहरू देख्यौँ र एउटा चाहिँ यो सिमलको रुख खप्तडी बस्नेतलाई
ऐतिहासिक।
मैले देखाइराखेको छु सिमलको रुख।
झन्ड्याएर मारिएको र अर्को चाहिँ नजिकै देखिएको डाँडा खप्तडी बस्नेतहरूको चाहिँ नि यो खर्क, यो पुरै पहाड, दुईटा पहाडको बिचको चाहिँ नि खप्तडी बस्नेत खर्क रहेको कुरा हामीले यहाँ आएर थाहा पायौँ। धन्यवाद।
धन्यवाद महासचिवज्यू। उहाँ खप्तरी बस्ने कल्याणकारी कोषको महासचिव पनि हुनुहुन्छ। म यसै गरी यहाँ कोषाध्यक्षज्यू विष्णुबहादुर बस्नेत यहाँ हुँदै हुनुहुन्छ। म सरसँग पनि केही चाहिँ आज हामी आउने उद्देश्य र यहाँ आइसकेपछि हामीले कस्तो फिल गरिरहेका छौँ प्राकृतिक हिसाबले वा अन्य हिसाबले, सरसँग मैले केही जिज्ञासा राख्न चाहेँ।
ए धन्यवाद। म विष्णुबहादुर बस्नेत, यस कल्याणकारी कोषको कोषाध्यक्ष। यो चाहिँ हिमालको फेदीमा छ, लामटाङ हिमालको फेदीमा आनन्द रमणीय परिवेशमा आइसकेका छौँ र हामीहरू चाहिँ खप्तरी बस्नेतको चाहिँ कुल पूजा देवाली यो सांस्कृतिक कार्यक्रममा चाहिँ के कस्तो छ भनेर ठाउँमै आएर ठाउँकै यहाँकै मान्छे सबैजनालाई भेला बनाएर यहीँ बुझेर चाहिँ हामीले चाहिँ प्रस्तुत गर्ने नै छौँ भन्ने हिसाबमा चाहिँ हामी यहाँ आएका छौँ। अब यहाँ गएर हामी बुझ्दैछौँ। अब ठाउँमा पुगेर सबै चिजहरू चाहिँ बिस्तारै अब जानकारीमा आइहाल्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विष्णुबहादुर बस्नेत, खप्तरी बस्नेत कल्याणकारी कोषको कोषाध्यक्ष। हामी अब निरन्तर अगाडि बढ्दैछौँ र यहाँको खप्तरी बस्नेतको इतिहास र खप्तरी बस्नेतको कुल पूजाको इतिहासको बारेमा हामी यहाँ अध्ययन गर्न आइरहेका छौँ। यहाँ पारिपट्टि देखेको गाउँ खप्तरी बस्नेतहरूको बस्ती हो र बाहुल्यता त्यहाँ खप्तरी बस्नेतहरूको छ। किनभने खप्तरी बस्नेतको इतिहास अत्यन्तै लामो छ।
नेपालको निर्माणको क्रममा हाम्रो गौरवशाली हाम्रो खप्तडी बस्नेत, हाम्रो इतिहास पनि गौरवशाली इतिहास छ। यो इतिहासलाई निरन्तरता दिनका निमित्त र कुल पूजा हाम्रो अत्यन्तै विश्वास, हामीले विश्वास मान्ने गरेको हाम्रै कुलकै देवता, कुल देवताको बारेमा अध्ययन गर्न हामी आइपुगेका छौँ। खप्पर मष्ट लगायत अत्यन्त शक्तिशाली कुलदेवता छन् हाम्रो। हामीले भनेका कुराहरू कुलदेवताले पुर्याउनुहुन्छ हामीलाई। यही क्रममा हामी अगाडि बढ्दैछौँ र फेरि निरन्तर फेरि म यो भिडियो हाल्नेछु। हस्, धन्यवाद।